फाइनली मेरो प्यारो दाइ
नाच्नु न भाइ।
हो र।
ए घाम लाग्यो घमाइलो भाइरल भाइसा सीता बुढा हुने जस्तो मैले भिडियो धेरै देखेको छु।
ल तपाईँ कन्फ्युज त हुनु भएन नि बा, होइन?
100% हो। म आफैलाई हेर्न आएको।
Hello everyone, welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनकि तपाईँहरूको माया र तपाईँहरूको साथको एकदमै जरुरत छ यो सुभाष भाइलाई। सो त्यही भएर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। र आज म यस्तो ठाउँमा जाँदैछु जहाँ तिज विशेष कार्यक्रम हुँदैछ। त्यहाँको मुख्य आकर्षक हाम्रो बहुप्रतिभाशाली लोक दोहोरी गायक हाम्रो के भन्छन् रामजी खाँड आउँदै हुनुहुन्छ। उहाँको धेरै पपुलर, धेरै भाइरल गीतहरू छन् है। अब कुनै म कुनै बयान गर्न सक्दैन। सो उहाँलाई हेर्नको लागि हाम्रो दिल्लीमा, इन्डियामा हुनुहुने थुप्रै लाखौँ नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू आउनुहुन्छ होला भन्ने आश राखेको छु, किनकि म पहिलोपटक त्यहाँ जाँदैछु। त्यहाँको सबै कुराहरू देखाउँछु। र अर्को कुरा भने हाम्रो नेपालबाट पत्रकार प्रेमराज लामिछाने दाईहरू पनि आउँदै हुनुहुन्छ। सकेसम्म म उहाँहरूलाई पनि भेट्ने कोसिस गर्छु। तपाईँहरूले बास हेरेर माया गरेर साथ दिनुहोला। ओके, कन्टिन्यू गर्नु। म चाहिँ क्याबमा चढेर अब दिल्ली हिँडिसकेको छु। हाम्रो प्यारो दाई रामजी खाँड आउँदै हुनुहुन्छ नि होइन, उहाँको गीत सानामा खुब सुन्यास, खुब गा हो के टक्क लाएर उहाँ को को आउनुहुन्छ, हाम्रो प्रेमराज लामिछाने दाई अनि अरू थुप्रै पत्रकारहरू आउँदै हुनुहुन्छ अरे भनेर मैले सुनेको छु। मलाई म्यासेज पनि गर्नुभएको थियो, भाइ म आउँदैछु है, कहाँ हो भन्नुहुन्थ्यो।
इधर से रङ साइड लेना पड़ेगा।
अब उहाँहरूसँग पनि भेट गरेर चट्ट लाएर मिठो गफगाफ गर्नेछौँ। उहाँ तीज विशेष कार्यक्रम है, तिज आउन अब धेरै पनि 25-20 दिन छ जति छ होइन। अब टक्क लाएर गएर नाच्न त मलाई आउँदैन, तब पनि म तपाईँहरूलाई हाम्रो रामजी दाइले मिठो गीतहरू गाएको तपाईँहरूलाई सुनाउँछु। को को साथीहरू भेटिनुहुन्छ है, त्यो मध्ये भिडियो हेर्नेमा तपाईँहरू पनि पर्नुहुन्छ कि, तपाईँहरू पनि आउनुहुन्छ कि चट्ट लाएर है। अब रमाइलो गर्नुपर्छ, सबैजनाले भ्लग कन्टिन्यू गर्नुहोला। म सकेसम्म तपाईँहरूलाई सबै कुरा देखाउने छु।
लेडिज सिङ्गरमा को को आउँछ होला? लेडिज सिङ्गरमा
सकेसम्म हामी हाम्रो रामजी दाईसँग पनि यसो भ्याएपछि उहाँले फुर्सद पाउनुभयो भने मिठो कुराकानी पनि उहाँसँग पनि गर्नेछौँ।
कसलाई थाहा होला भने कृष्ण दाइलाई, उहाँलाई चाहिँ थाहा हुन्छ कि सबलाई
सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। फाइनल्ली म आइसकेको छु यो आइटिओ भन्ने जग्गा, यो न्यू दिल्लीको, जहाँनिर अब अहिले तिज, हरितालिकाको तिज विशेष कार्यक्रम हुँदैछ। यहाँ चाहिँ रामजी खाँड आउँदै हुनुहुन्छ, विशेष यहाँको मुख्य कलाकार। सबैजना आइरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सबै नेपाली चेलीहरू सबैजना यहाँनिर सिङ्ग्रेर यति राम्री भएर आउनु भएको छ, दिदीहरू बहिनीहरू, अनि कतिपय भित्र गइसक्नु भएको छ। अनि यहाँनिर योभन्दा अगाडि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो रवि लामिछाने पनि यहाँ आएर आफ्नो प्रतिक्रियाहरू गर्नुभएको थियो दिल्लीमा। अब म एक्लै छु, प्रेम दाईहरू अनि अरू अन्य पत्रकारहरू आइसक्नु भएको छ भन्ने खबर सुनेको छु मैले। अब म एक्लै छु अहिले, अब म जान्छु भित्र है त। अब को कोसँग भेट हुन्छ भन्ने कुराहरू म तपाईँहरूलाई सबै कुरा देखाउने छु। सबैजनाले भ्लग कन्टिन्यू गर्नुहोला है, एकदम रमाइलो हुनेवाला छ। परदेशको ठाउँमा पनि चिटिक्क परेर साडी लाएर आउनु भएको छ यहाँहरू। आहा, यसो दुई चार शब्द यता बोल्न मिल्छ दिदी?
हजुर मिल्छ, नमस्ते।
सन्चै हुनुहुन्छ नि? तपाईँ अहिले कसलाई भेट्न आएको यहाँ मुख्य?
भेट्न त नै, आज हाम्रो प्रोग्राम हो, हामी पनि पर्फर्म गर्न लाहौँ, त्यही भएर आएको।
ए हजुरहरू पनि डान्स गर्नुहुन्छ?
हजुर।
ए मुख्य त हाम्रो मुख्य आकर्षक कलाकार चाहिँ हाम्रो रामजी खाँड आउँदै हुनुहुन्छ। उहाँहरूको गीतमा नाच्नुपर्छ तपाईँ है, हामी सँगै रमाइलो गर्नुपर्छ।
ल हस्।
हेर्न सक्नुहुन्छ, गर्दा गर्दै हाम्रो दाइले पनि भेटाए ठ्याक्कै हो। सन्चै हुनुहुन्छ?
ठिक छ सुभाष भाइ।
ए लामो समयपछि हाम्रो भेट भयो है।
ल के छ अरू खबर?
एकदम बाच्चा छ, तपाईँको आशीर्वाद मायाले म जिउँदैछु। तपाईँ सन्चै हुनुहुन्छ?
ठिक छ, ठिक छ, जाने नै नेपाल?
नेपालतिर के छ हालखबर? नेपाल अब सँगै जाउँला नि त। अब तपाईँसँग भेट भएको छ, तपाईँले के भन्नुहुन्छ? जाम भने चाहिँ जाने हो, फेरि दाइले जे भन्नुहुन्छ त्यो मान्ने।
आज चाहिँ हामी टक्क तिज विशेष कार्यक्रमका लागि भनेर दिल्लीमा आइपुगेका छौँ। सुप्रसिद्ध गायक रामजी खाँड आउँदै हुनुहुन्छ, उहाँको प्रतीक्षामा हामी बसिरहेका छौँ।
हामी अब भाइले चाहिँ अब ब्लग बनाउँदै हुनुहुन्छ, सबै चिजहरू तपाईँहरूलाई देखाउनु हुने नै छ है।
सबैजनाले भ्लग चाहिँ कन्टिन्यू हेर्नु होला। अब यहाँको माहौल हामीले देखाउनेछौँ सबैजनालाई, भित्रको माहौल के कस्तो छ, यस्तो छ भित्रको माहौल हेर्नुहोस् है। ओहो, म चाहिँ लाइफमा फर्स्ट टाइम आएको, म अझैसम्म यस्तोमा आएको थिएन। नेपालमा यताउता अब भिर पाखा कालना चौतारोमा त गइन्थ्यो होइन। हजुर हजुर हो दिदी, धन्यवाद। मलाई भारतको ठाउँमा पनि यति धेरै नेपालीहरू देख्दा म अहिले इन्डियामा छैन, म अहिले आफ्नै देश नेपालमा छु जस्तो लागिरहेछ। हेर्नुहोस् त, यति धेरै नेपाली हाम्रो दाजुभाइ दिदीबहिनी बुवा आमाहरू, उतातिर स्टेज पर्फर्मेन्सहरू हुँदैछ। अझै हाम्रो रामजी खान दाजु अझै आउनुभएको छैन। अब उहाँको इन्ट्री हेर्नेछौँ, सबैजनाले भिडियो हेर्नु होला। हेर्नु त यति धेरै दिल्लीको एनपिएल अनि के ठाउँ रे दाइ, मैले एक्ज्याक्ट बिर्सेँ।
न्यू दिल्ली।
न्यू दिल्ली यो ठाउँलाई के भन्छ भने एनपिएल हो के भन्छ यस्तो मान्छे?
रामु धमलाजी हुनुहुन्छ, उहाँलाई पनि म मञ्चमा
सन्चै हुनुहुन्छ?
स्वागतको लागि आमन्त्रित गर्दछु। रामु धमलाजी
आज प्यारेलाल भवनमा
ए
नमस्ते।
15 अगस्तको मौका पारेर भेट भएको छ।
मनोकामना टुर एन्ड ट्राभल्सबाट
आहा,
हजुरहरू सबै आउनुहोला।
यो दिल्लीको हुइदाई बस भन्ने उहाँकै रहेछ, बुझियो यति
कहाँदेखि हुनुहुन्छ तपाईँ? तपाईँको घर कहाँ हो?
प्युठान मच्छी।
भएपछि।
तपाईँ आज कसलाई हेर्न आएको तपाईँ?
यो ताली बजाइदिनु भने
म त सबभन्दा पहिला त म आफैलाई हेर्न आएको,
ओ, आफूलाई हेर्न आउनु भएको हो?
अनि फेरि हाम्रो ऊ आउँदै हुन्छ रामजी खाँड, उहाँलाई हेर्न आएको।
हजुर, ल उहाँको गीतमा छमछम्ती नाच्नुपर्छ है त।
एकदम नाच्ने भनेर साडी लगाएर अनि नेपाली पोते लगाएर
आहा, हेर्नुहोस् त चिटिक्कै सबै यति धेरै यति धेरै आउनु भएको छ हाम्रो।
यस
हेर्नुहोस्, ल रमाइलो गर्नुपर्छ सबैजना है।
80वां स्वतन्त्रता दिवस हो आज।
ल सबैजना यति धेरै हुनुहुन्छ, सबैजना रमाइलो भइरहेछ।
तीजको कार्यक्रम राखेको हुँदा उहाँहरूलाई धेरै धेरै धन्यवाद।
यति हेर्छु हजुरलाई, यति हेर्छु, यति माया लाग्थ्यो। कहाँ हुनुहुन्छ हजुर?
तपाईँहरूको बिचमा नेपालबाट ख्याति प्राप्त कलाकारहरू
म अहिले तपाईँहरूलाई भेट्न आएको, तपाईँहरूलाई
अए भाइ, मलाई यति माया लाग्थेन, कोहीलेबाट कोहीले भेट होला कि भेट होला कि भनेर।
बस्नुभएको छ।
खुसी लाग्यो मलाई पनि तपाईँहरूले।
धेरै सधैँ हेर्छु मैले, सधैँ हेर्छु।
कोसेली पनि तपाईँहरूका सामु आउनेछ र धेरै अहिले अलि
यहाँ कहाँ बस्नुहुन्छ?
म यता अहिले यता आजादपुर छु, आजादपुर।
चिसो भयो जस्तो छ, तलतिर वहीँ साह्रै नै गर्मी थियो भन्दै अब नृत्यको विष्णु
हजुर, तपाईँको नेपाल कुन ठाउँ घर हो तपाईँको?
अर्घाखाँची।
हजुर,
विकजी आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ।
अर्घाखाँची।
अर्घाखाँची। ए ल हुन्छ, आज रमाइलो गर्नुपर्छ। अब परदेशको ठाउँमा पनि अब यहाँको समितिहरूले यति राम्रो उ गरिदिनु भएको छ। एउटा दुःख भुलाउने एउटा यो माध्यम हो होइन, चाडपर्व वर्षमा एकचोटि आउने। हजुरआमा नमस्ते, सन्चै हुनुहुन्छ? अनि हाम्रो हजुरआमा हेर्नुहोस्, परदेशको ठाउँमा पनि कसलाई हेर्न आएको तपाईँ भन्नु त?
हजुरलाई।
हजुरलाई नै। हाम्रो अब तपाईँ के भनेर यहाँ आएको भन्नुहोस् त, तपाईँलाई कसले ल्याएको यहाँ भन्नु त? कसले जाम भनेर आएको तपाईँहरू? तपाईँको नातिनी बुहारी, नातिले कि छोराले कि कसले जाम भनेर आएको भन्नु त?
नातिनीले, छोराले, बुहारीले।
ए के भनेर ल्याउनु भएको यहाँ तपाईँलाई?
यहाँ कलाकार आएका अब हेरुली राम हट भनी आया।
ए कुन कलाकार आउँदै हुनुहुन्छ भन्नुभएको भन्नु भएन?
हाम्रो नेपाली कलाकार आउनुहुन्छ भनेर आएको।
हो, नेपाली कलाकार आउँदै हुनुहुन्छ भनेर परदेशको ठाउँमा यहाँहरू हेर्नुहोस् त चिटिक्क परेर आउनु भएको छ।
पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, यिनै हुनन् हाम्रा बाबा लिन आएका।
ढाका टोपी लाएका आएका, ढाका टोपी लाएका आएका।
आमा हजुरको घर कता?
पहाड।
पहाड घर कता?
अछामतिर।
अछाम हो। ए यहाँ इन्डियामा बस्नुहुन्छ, दिल्लीमा नि। कति राम्रो, कति वर्ष कि हुनुभयो? हाम्रो आमा जस्तै हुनुहुरहेछ, 60 बुझाउनु भयो।
60।
अह नि है। हजुरहरू यहाँ कार्यक्रममा हेर्न आउनुभयो हो?
60।
हजुर हेर्न आएको।
ए ल, तिज आउँदैछ होइन?
हजुर हाम्रो तिज भनेर आएको हजुर।
होइन, सबैजना यतै बस्नुहुन्छ घर परिवार?
हजुर सबै यतै बस्छ।
ए अनि कहिले चाडबाडमा दसैँतिर जानुहुन्छ?
हजुर जान्छु कहिलेकाहीँ।
जानुहुन्छ?
हजुर त्यही भएर अब आफ्नो गाउँको तिज हेरौँ भनेर आएका हजुर हामी पनि।
ए ल जता, ए जता जता बस्यो त्यति रमाइलो होइन?
हजुर हजुर जहाँ बस्यो आफ्नो मान्छेले वहीँ रमाइलो हुन्छ हजुर।
आज त हाम्रो होइन, ल आज चाहिँ हाम्रो रामजी खान दाई आउँदै हुनुहुन्छ होइन, तिजमा नाच्ने होइन चेलीबेटीहरू
हजुर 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 नाच्ने हो, गाउने हो, आफ्नो तिज बनाउने हो। हाम्रो पनि यहीँ बसेका छौँ, तिहार बनाउने हो।
होइन?
सबैको आफ्नो आफ्नो तिहार राम्रो लाग्छ हजुर।
हेलो, पुगेन
ए ल, हजुरको नाम के हो?
बोल्न सक्नुहुन्न हजुर।
ए मतलब बोल्नुहुन्न, आवाज आउँदैन?
हामी र यहाँ कहाँ रामेन्ने ठौरमा आइगयौँ।
आउँछ हजुर, बोल्न सक्नुहुन्न।
अच्छा,
हस् ल।
माथि पुरा सबै सिटहरू प्याक छ, त्यसैले हेर्नुहोस् पुरा सबैजना बाहिर हुनुहुन्छ। कतिपयहरू यतातिर बस्नु भएको छ, कतिपय अथवा बाहिरै गेटमै हुनुहुन्छ, कतिपय आउँदै हुनुहुन्छ, कतिपय उतातिर हुनुहुन्छ। यस्तो क्रेज रहेछ भन्ने कुरा मैले थाहा पाएँ।
हाम्रो रामजी खानको यहाँ गेटमा पनि रोक लगाइएको छ। अनि तपाईँहरू कहाँदेखि हुनुहुन्छ?
गुडगाउँदेखि।
गुडगाउँदेखि यहाँ के गर्न आएको?
हाम्रो आज हाम्रो स्वाभिमानको मिटिङ थियो, त्यहाँ भएर यहाँ आएको प्रोग्राम हेर्न।
हजुर। ए
रामजी खाँड हाम्रो एकदम वरिष्ठ कलाकारलाई भेटाउन आएको, अनि तिमीसँग पनि मौका मिल्यो, साह्रै खुसी लाग्यो।
भनेपछि आज छमछम हाम्रो रामजी खान दाईको गीतमा नाच्ने
नाच्ने कसरी गेटै बन्द भयो।
हो। गेट अलि खुल्छ तपाईँहरूको लागि। यति राम्रो चिटिक्का साडीहरू लगाएर, गहनाहरू लगाएर नेपाली पहिरनमा आउनु भएको छ दिल्ली जस्तो ठाउँमा, भनेपछि गेट बन्द नखुल्ने त कुरै भएन एकदम।
हो त नि, तपाईँसँग नि भेट भयो, साह्रै खुसी लाग्यो होइन, भेट्ने अवसर पाइयो।
अनि
यहाँ हाम्रो मोडलले चिन्न तपाईँलाई।
मलाई झन् ओहो हो,
मैले चिने कि सीता बुढा हो नि जस्तो, मैले भिडियो धेरै देखेको छु।
तपाईँ कन्फ्युज त हुनु भएन नि भा? होइन हो,
नै होइन होइन हो होइन हजुर,
पक्का हो नि?
100% हो।
गेटमा यति भिड लागेको छ कि जहाँ हाम्रो रामजी खान दाजुलाई हेर्नको लागि दिल्लीमा यस्तो क्रेज रहेछ, जो हाम्रो पार्टी सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने आउँदा पनि यत्तिको थिएन अरे है। मैले सुन्नमा सुनेको, म चाहिँ थिएन, तर यत्तिको थिएन अरे। तर ओहो, यहाँ फेरि हल्का झगडा पनि हुन्छ कहिलेकाहीँ। अब बडे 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 सहरमा छोटे छोटे बातचित होता रहता है, यसलाई चाहिँ ठुलो रूप मान्न हुँदैन होइन, तर जे होस् रमाइलो हुनेवाला छ। मेरो आफ्नै मेरो दाइ हेर्नुहोस्, दाइ सन्चै हुनुहुन्छ नि?
एकदम
दाइले मैले ढोक चाहिँ गरेर भ्याइसकेको छु है। अनि सन्चै हुनुहुन्छ नि?
एकदम सही छु। तिमीलाई कस्तो छ भाइ?
कतिखेर आउनुभयो दाइ?
भयो, हामी 2 घन्टा भयो आएको।
2 घन्टा भयो नि। मैले धेरै कुरा आएँ नि दाइ, परदेशको ठाउँमा पनि भेट भयो यसरी देख्नुभयो नि, सबसँग भेट हुने हुँदो रहेछ नि दाइ यहाँनिर।
हजुर, कुरा भयो। हो, मन हुनु पर्यो, इच्छा हुनु पर्यो, भेट चाहिँ भइन्छ।
दाइले आज स्पेसल भाइ आउँछ भनेर छुट्टी गर्नुभएको, सायद होटेल लाइनमा त सोमबारदेखि छुट्टी हुन्छ, तर आइतबार गर्नुभयो होइन, त्यही हो नि, आइतबार हुन्न नि कहिले पनि।
हो, आइतबार हुँदैन होटल लाइन।
तर भाइको लागि यति दुःख गर्नुभयो, आज दाइसँग भेट भयो, दाइको आशीर्वाद पनि लिएँ मैले मिठो तरिकाले। अब जामभित्र है दाइ। फाइनल्ली मेरो प्यारो दाइ, म उहाँको गीत बचपनदेखि गुनगुनाउने नाच्ने गर्थेँ भिर पाखा यताउता गर्दाखेरि, तर आज फाइनल्ली दाइसँग भेट भयो, हाम्रो प्यारो दाइ रामजी खान दाइसँग। मेरो बचपनको एउटा सपना पनि थियो, आज यहाँसम्म आएर यो दिल्लीको परदेशको ठाउँमा लाखौँ आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई यसरी यहाँले आएर मनोरञ्जन दिनुहुन्छ। उहाँहरूको अब उहाँहरूले वर्षौँभरि महिनौभरि काम गर्नुहुन्छ, त्यो वर्षौँभरि महिनौभरि काम गरेकोलाई उहाँले एक दिनमा आएर मनोरञ्जन दिएर पुरा भुलाइदिनुहुन्छ दाइले, खुसी लाग्छ। ल हस् दाइ, अब तपाईँको गीत हामी एकदमै सुन्न आतुर छौँ, तपाईँसँग भेट भयो, कुरा गर्न पाएँ, एकदम खुसी छु दाइ।
Thank you, खुसी लाग्यो भेट भयो।
नेक्स्ट टाइम पनि यस्तै भेट होस्, रमाइलो होस् भन्न चाहन्छु दाइ। हस् है, हस्।
ल भेटौँला है।
फाइनल्ली म रामजी दाईसँग भेट भइसकेको छु। अब उहाँको मिठो गीत सुन्न मात्रै बाँकी छ, म मात्रै नभएर हाम्रो दिदीहरू हेर्नुहोस् त, चिटिक्क साडी लाएर परदेशको ठाउँमा पनि गहना लगाएर आफ्नो नेपाली पहिचान झल्काउनु भएको छ। यति खुसी लागेको छ कि म अहिले भारतमा नभएर अहिले आफ्नै जन्मभूमि नेपालमा छु जस्तो लागेको छ। दिदी, तपाईँहरूले हाम्रो रामजी खान दाईलाई भेट्नुभयो,
हजुर, हामीले रामजी खाँडलाई भेटिसक्यौँ। अब उहाँको प्रस्तुति हेर्न एकदमै आतुर छौँ, एकदमै राम्रो।
कस्तो लागिरहेछ अहिले तपाईँलाई? एकदमै राम्रो। हजुरको नेपाल कुन ठाउँ हो घर?
मेरो घर नेपालगञ्ज बाँके,
ए नेपालगञ्ज बाँके। अहिले तपाईँ फिलहाल अहिले कहाँ हुनुहुन्छ, तपाईँ कहाँ बसोबास गर्दै हुनुहुन्छ?
म दिल्लीको राजधानी एनसिआर गुडगाउँमा।
ए भनेपछि तिज विशेष कार्यक्रम तपाईँले अहिले दिल्लीमा अहिले मनाउँदै हुनुहुन्छ भने तिज मान्न घर जानुहुन्छ कि नै?
होइन, हामी त गइँदैन घर, यतै मनाउने सबै मिलेर दिदीबहिनीहरू सबै गुडगाउँमा।
ए यहीँ मनाउने भनेपछि
सम्पूर्णलाई गुडगाउँमा चिल्ले निम्तो छ, आउनु होला।
ल, भनेपछि अब हाम्रो दिदीहरू हुनुहुन्छ। मलाई यति धेरै खुसी लागेको छ कि परदेशको ठाउँमा आज यो समय आउला भनेर मैले सोचेको पनि थिएन। अब हाम्रो रामजी दाईको गीतमा छमछमी नाच्नुपर्छ है त। तिजको गीत गाइदिनु न मिठो दर्शक हाम्रो अडियन्सहरूले एकदमै सुन्न मन गर्नुहुन्छ। कसलाई आउँछ यतिभरिमा मिठो? तपाईँलाई आउँछ? ल एउटा टुक्का गाइदिनुहोस् मिठो।
रमाइलो भएको छ भाइरल भाइसँग आज भेट भएको छ अर्घाखाँचीमा सरर आऊ माया अर्घाखाँचीमा सरर आऊ माया अर्घाखाँचीमा।
आहा, गीत गाउन जान्दैन भन्नुहुन्थ्यो तपाईँले त मिठो गाउनुहुँदो रहेछ र फेरि तपाईँलाई दोहोरी पनि आउँदो रहेछ। दोहोरी। आहा, तिम्रो
एकचोटि नाच्नु न भाइ।
हो र?
ए घाम लाग्यो घमाइलो भाइरल भाइसा गर्ने हो रमाइलो सिक्री घाँटीमा सारा माया अर्घाखाँचीमा।
ल फाइनल्ली हाम्रो रामजी खाँड दाजुको इन्ट्री भइसकेको छ, हेर्न सक्नुहुन्छ। हेर्नु त, वाह कति खतरनाक क्रेज, हेर्नु त। आहा,
नमस्ते। रातो साडी चुरानी छ राते, भेट हुँदा बोल्नलाई डर आउँछ, मनको कुरा गरौँला फोनबाटै। सुनको चुरा औँठी माया। Thank you, love you है, ह्याप्पी तिज। Thank you.
Finally अब हामी रुममा आइसकेका छौँ। नसोचेको कुरा हेर्नुहोस् त, उहाँ आउनु भएको छ अरे भन्ने खबरले म गएको थिएँ। अनि हाम्रो विशेष त अब आजको मुख्य कलाकार दिल्लीको राजधानीमा होइन, हाम्रो रामजी खाँड आउनुभएको थियो। उहाँको गीत सुन्यो, रमाइयो।
दिल्लीको राजधानी होइन, इन्डियाको राजधानी हो।
इन्डियाको राजधानी, सरी, कहिले कहिले बोल्दाखेरि कुनै कुनै कुराहरू मिस्टेक हुनसक्छ, त्यो कुरालाई चाहिँ अब नराम्रो नमानिदिनु होला, बरु मलाई सम्झाइ बुझाइ गर्नु होला, म त्यो कुरालाई फलो गरेर अगाडि बढ्नेछु। अनि प्रोग्राममा उहाँसँग भेट भयो भन्नाले अब पहिले चाहिँ आउने खबर त मलाई थाहा थियो। अनि भेट भइसकेपछि म फेरि उता जान्न रुममा अर्को त्यो मोटे दाई हुनुहुन्छ नि, प्रेम दाई, उहाँको रुममा जान लाग्थेँ। म फेरि उताबाट एक्लै आएको थिएँ नि त। अनि उहाँहरू चाहिँ ड्युटीमा हुनुहुन्थ्यो, स्टाफहरू अलिकति कम भइरहेको कारणले म जान्न, तिमी जाऊ नि त, दाईहरू आउनु भएको छ भने भेटघाट भएर आयो भन्ने कारणले म आएको थिएँ। अनि दाईले भन्नुभयो नजाऊ बाबु हिँड, मेरो एकजना राहुल भाइ छ, राहुल साथी हुनुहुन्छ होइन, राहुल सर हुनुहुन्छ, उहाँको रुम छ एकदम जाम, भाइको एकदमै माया लाग्छ तिमीलाई, एकदमै मैले पहिलेदेखि सपोर्ट गर्ने माया गर्ने भाइ हौ, तिमी मेरो लाडले भाइ हौ भनेपछि म फुरुक्कै।
राहुल सर।
अनि म पनि ट्याक्क लाएर लद्दाखदेखि एक महिना भाँडा माझेर आएको मान्छे, अनि हुन्छ त दाइ फेरि जाम भनेर आज आएको छु। दाइसँगको आज यो बसाइ कस्तो हुन्छ भोलि बिहानको भिडियोमा भनौँ न, भोलिको भ्लगमा होइन र।
आहा।
अरू केही कुरा गर्न चाहनुहुन्छ भने थोरै कुरा राखिदिनुहोस् मेरो बारेमा, अनि छुट्यौँला हामी यहाँदेखि।
ठिक छ, भाइसँग भेट भयो, खुसी लाग्यो होइन। अब आज विशेष गरी रामजी खाँड दाइ आउनुभयो, नाच्नुभयो, नचाउनु भयो, गाउनुभयो, झुमाउनु भयो होइन। म त त्यहाँ नेपालीलाई देखेर दङ परेँ, ओहो कति नेपाली है प्रवासमा पनि होइन, परदेशको ठाउँमा पनि यहाँ यस्तो दुःख गरेर बसिरहनु भएको रहेछ होइन।
ओहो, परदेशको ठाउँमा होइन, परदेश।
त्यो देखेर साँच्चीकै गर्व पनि लाग्यो। राति भयो, कति बज्यो यार? घडी छैन यार, घडी लाउनु बिर्सेँ, बानी छैन आजकल।
अहिले बज्यो 9 बज्यो, 9 बज्यो पक्कै।
9 बजे होइन,
अनि अर्को कुरा के भनेपछि यहाँहरू अब पत्रकारको टिम अरू पनि हुनुहुन्छ, आउँदै हुनुहुन्छ, हामी अलिकति अगाडि आयौँ, हामी धेरै छौँ कि गाडीमा, एउटा गाडीमा अटाएन, अनि त्यही भएर तपाईँहरू अगाडि जाँदै गर्नुहोस् भनेर हामी 3-4 जना अगाडि आइसक्यौँ, अनि अरू चाहिँ आउँदै हुनुहुन्छ। भोलिको भ्लगमा म सबैजना को को हुनुहुन्छ त मेरो साथमा भन्ने कुराहरू तपाईँहरूलाई देखाउँछु। तपाईँहरूले बस सीता सुभाषको भ्लग हेर्न चाहिँ नछाड्नु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला।
हेर्दै गर्नु होला होइन।
अघि पनि भनिसकिहालेँ मैले, बोल्दाखेरि केही कुराहरू एकदमै मिस्टेक हुन्छ होइन, दिनुहुन्छ उहाँहरूले।
होइन होइन, त्यो त सुधार्ने मौका होइन, सल्लाह सुझाव दिइहाल्नुहुन्छ। अनि भाइ नेपाल कहिले जाने त?
नेपाल सायद अब भने जस्तो भयो भने अहिले तपाईँसँग छु, सायद तपाईँ कहिले जाने?
जाने हो र मसँगै?
तपाईँसँग जान्छु नि, अब के छ र, तपाईँले लान पर्यो बस।
नै हुन्छ, भाडा चाहिँ तिमीले हाल्नुपर्छ नि फेरि मेरो होइन।
हुन्छ, हालाम्ला केही छैन, हालाम्ला केही छैन, बस तपाईँले जाम भन्नु पर्यो।
होइन, यत्रो यहाँ काम गरेको अलिअलि त आला नि
हजुर आइहाल्छ नि दाइ, अब काम गरेपछि दुःख गरेपछि त अब केही छैन।
होइन, ठट्टा गरेको
दाइले भन्नुहुन्छ भने त्यो पनि ठट्टा साँचो पनि मानिदिन्छु म, होइन?
छ है भाइमा यतिको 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 हुनुपर्छ है भाइ भनेपछि होइन।
ओहो त्यस्तो नफुर्काउनुहोस् न, म फेरि यो फुर्काएपछि एकदमै झनै लाडले पल्टिनेवाला मान्छे हुँ क्या।
त्यो होइन, एउटा कोकको बोतल ल्याएर चाहिँ आइहाल है। जाउ त, जाउ त, जाउ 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 जाउ।
ए कोकको बोतल हुन्छ दोकान।
अर्को भिडियोमा फेरि भेटौँला ल।